चैत महिनामा तपाईका लागि अङ्कहरू छान्दाखेरि राम्रो होस्। टिकट काट्दा, होटल बुक गर्दा काहीँ अङ्क छान्दा 3, 6, 8 यी अङ्क छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ र 1, 5, 7 यी अङ्क नछान्नुभयो भने राम्रो रहन्छ भने चिट्ठा काट्दा यो अङ्कहरू दोहोरिएर आयो, तेरिएर आयो भने बढी मात्रामा राम्रो हो भने अनि सँगसँगै यो शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यसले त्यत्रो फरक पार्दैन। अङ्क अलग प्रसङ्गको कुराकानी हो, गते अलग प्रसङ्गको कुराकानी हो। जहिल्यै तपाईँले अङ्कको प्रयोग गर्न सक्नुहुन्छ, गते त्यो दिनको लागि मात्रै हो। यो महिनामा तपाईँले सेतो सेतो रङको प्रयोग बढी मात्रामा गर्नुभयो भने अन्तर्वार्तामा जाँदा, परीक्षामा जाँदा, नयाँ मान्छेलाई भेट्न जाँदा सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने पहेँलो रङको प्रयोग अत्यन्त कम मात्रामा गर्नुहोला, मान्छेले पत्याउँदैन तपाईँलाई यो महिनामा। र सेयर बजारमा लगानी गर्नुपर्छ अनि ठुलो लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने सोमबार, मङ्गलबार र शुक्रबार गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने बिहिबारको दिनमा नयाँ ठुलो कामहरू नगर्दा नै राम्रो रहन्छ।